हेलो गाइज, आज हामी चाहिँ जाँदैछौँ मोरङ जिल्ला उर्लाबारी महेन्द्र हाइवेको नजिक उत्तरपट्टि पर्ने मधुमल्ल मेग्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 र 7 मा र हाम्रो भिजिट रहनेछ यो मिसन ट्रिप। काँकरभिट्टादेखिको यात्रा, त्यसपछि सँगसँगै उर्लाबारीमा झरेर अनि त्यसपछि उर्लाबारीबाट मधुमल्ल जाने एउटा पब्लिक बसलाई पक्रेर हामी जाने योजनामा छौँ। अहिले म चाहिँ एकल गर्मीको मौसम छ, त्यो भएर पसिना आउँछ भनेर एउटा यो ओढेर जाँदैछु। गाडीको यात्रा छ, प्रतीक्षाको घडी गन्तव्यलाई पर्खिँदै म जाँदैछु। धेरै रमाइलो छ यात्रा, पब्लिक बसमा चढ्न पनि रमाइलो हुन्छ। यो मिसन ट्रिप रहेको छ मेरो। यो 2025 को एकदम फर्स्ट मिसन ट्रिप रहेको छ यो। अनि परमेश्वरलाई धेरै धन्यवाद हो। ल, म अहिले ठ्याक्कै लाएर मधुमल्लमा आइपुगेँ। यो चाहिँ अब हामीले प्रार्थना गरिरहेको ठाउँ मोरङ जिल्लाको मधुमल्ल मिक्लाजुङ भन्दो रहेछ, मिक्लाजुङ गाउँपालिका।
मिग्लाजुङ गाउँपालिका।
मेरो यी सानो नानी, खुद मेरो सानो नानी, मेरो उहाँ दिदी हुनुहुन्छ, दाजु माथि हुनुहुन्छ, साडो दाई यता हुनुहुन्छ। आज लगभग 3-4 वर्षपछिको भेटघाटमा आज म यहाँ यसो फिल्ड सर्वेको लागि आएको मण्डलीको तर्फबाट। यस ठाउँमा मण्डली सुरु गर्न सकिन्छ कि, सेवा सुरु गर्न सकिन्छ कि भनेर अनि प्रार्थना गरौँ के हुन्छ। ठाउँ चाहिँ यस्तो छ, ल रमाइलो छ ठाउँ, मोरङ जिल्लाको मुग्लुजाङ। यार फोन आएर ल है ल है ल है, फोटो सेसन चलिरहेछ है, फोटो सेसन चलिरहेछ है हाम्रो लुङ्गाहरूको। ल अब हामी चाहिँ मधुमल्ल माथि हाम्रो ठुलो दिदीको घरबाट मधुमल्ल बजार झर्दैछौँ। आज सोमबार, सोमबार होइन आज सोमबार चाहिँ मधुमल्लमा ठुलो बजार हाट लाग्छ अरे। त्यो भएर म चाहिँ अब यहाँ दिदीको घरबाट यसरी अटोमा आउँदैछु। बाटो एकदमै अर्ग्यानिक बाटो छ, अर्ग्यानिक बाटो भएको रे। मेरो यहाँ ठुलो दिदीको सासू छोरी अनि म रमाइलो संस्कृति नानी, अगाडि हाम्रो दाईहरू, साडु दाई हुनुहुन्छ, गुरुजी हुनुहुन्छ। अटोमा हामी गडाङ्ग्रा गुडुङ गरेर आउँदैछौँ। यो हाम्रो भ्रमण चाहिँ धेरै फलदायी हुँदैछ। अब मधुमल्लमा भिजिट गर्दैछु म। यो चाहिँ के चोक रे, यो के चोक रे मलाई के थाहा होइन। तपाईँहरूको हाम्रो गाउँलाई के भन्छ, घरको टोल बस्ने टोललाई के भन्छ थाहा छैन? साखारे, साखारे भन्ने ठाउँ मोरङ मिग्लुजुङ कति नम्बर वडा? 2 नम्बर वडाबाट हामी अब तल झर्दैछौँ, मधुमल्ल झर्दैछौँ। ल यो गडाङ भएको कारणले भिडियो धेरै डिस्टर्ब आउने भयो, त्यो भएर भरैतिर अल ल ल हाँस पो देखियो चाहिँ गाडी।
उहाँसँग कुरा गरेँ कि अनि हुन्छ भाइ, म ल्याइदिन्छु भनेर चिनेको मान्छे हुँदा सजिलो पनि हुन्छ क्या।
के मधुमल्ल बजार आइपुग्यौँ हामी। मेरो छोरी हो यो भति।
कहाँ छ दिदी आउनु कहाँ हो?
ल एक्चुली गाइज अहिले चाहिँ हामी अब मैले बाइक साइक अन गरेर अब चाहिँ एकदमै पूर्ण उसका साथ यसरी अब अघि अटोमा थियो, गजङ गजङ थियो, अब अहिले चाहिँ हामी सफारीमा छौँ। यो मेरो मधुमल्लको भ्लगमा तपाईँलाई स्वागत छ। मिसन ट्रिपमा हाम्रो दाजु लजाएर पुरा छलिराख्नु भएको छ।
छैन छैन।
हेलो गरिदिनुहोस्, जय मसी गरिदिनुहोस्, दिदीले पनि जय मसी गरिदिनु।
हेलो, जय मसीह, जय मसीह।
उहाँको स्वर सुकेको छ है, औषधि भर्खर खाँदै हुनुहुन्छ। मेरो छोरी छ ऊ सानो, के पो हो नाम? एलिसा। यताको नाम के हो? करिश्मा। म चाहिँ चिन्तन हो, साउल सुनार चिन्तन। मधुमल्लको मेरो भिजिट आज एकदमै भेटघाट हुँदैछ। अब हामी हाम्रो यहाँ दाजुहरूको घरमा जाँदैछौँ।
अब हामी भाइलाई लगेर
आज मेरो भिजिट गर्दैछौँ हामी। यहाँ ट्राफिक अङ्कलले चाहिँ यहाँ ट्राफिकले देख्यो भने गङ गर्छ भनेर हाम्रो यहाँ गुरुजी गनगन गर्दै हुनुहुन्छ। अब ट्राफिक रहेछ भने झरौँला ट्राफिक चोकतिर। ट्राफिक चोक त माथि हो कि यता हो? तल होइन।
ट्राफिक जहीँ बस्छ नि
ए ल ठिक छ ठिक छ। म के बजी गोरो न गोरो देखेँ आज, घामले हो क्या हो। मेरो भ्लगमा स्वागत छ।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। हाम्रो यहाँ अब विशेष गरी साउल सर यहाँले यहाँसम्म आएर हामीसँग भेटघाट गरिकन एकदम सल्लाह सुझाव दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद हजुर। अनि विशेष गरी यहाँलाई आज काँगरभित्र जाँदै हुनुहुन्छ, शुभयात्रा छ यहाँको।
मेरो घरमा स्वागत छ पनि भन्नु पर्यो नि।
एकदम मेरो घरमा पनि welcome छ, एकदम स्वागत छ तपाईँको लागि। हार छेर हार समय चाहिँ मेरो घरको ढोका खुल्ला छ। साउल सर आइदिनु होला कृपया, अर्को समयमा अरू बेला प्रार्थना गरिदिनु होला कृपया।
प्रार्थना गरिदिनु होला।
यहाँहरूले हर समय हाम्रो फ्यामिलीको लागि प्रार्थनामा चाहिँ मिस गरिदिनु होला। एकदम यही छ मेरो भन्ने शब्दहरू।
यो मदन भण्डारी राजमार्गको हाइवे हो। यसरी अब हामी दाइ दिदीको घरमा जाँदैछौँ। आज म यसरी हिँड्दैछु, मिसन ट्रिपमा गइँदैछ। प्रभुलाई महिमा होस्। यो गर्ने यो अहिले तपाईँहरूले?
यो अहिले गर्ने हामीले गर्ने यही हो, यो सबै खडक खुरुकै हो। यति गर्दाखेरि त अलि अब के न के हुन्छ कि
अनि यो जस
भइहाल्छ। म त भ्याउँछु, म त अहिले आइहाल्छु नि।
ल हामी चाहिँ अहिले लगभग लगभग यो चाहिँ सुँगुरको खोर हो।
सुँगुरको खोर उहाँहरूले बनाएको, पछि नचलेपछि भत्काइदिएको।
ए
हेर्नुहोस्
किन चलिन्छ?
त्यो कुनै अब किन चलेन, अब त्यो यस्तो नि त सिजन हो, सिजन अलिक कुनै बेला गडबड हुन्छ। गाडी सिक्ने ठाउँ यो हो, हेर्नुहोस् यहाँ गाडी सिकाउँछ।
ए
भोलि पर्सि यो स्ट्यान्डर्ड तरिका नै हुन्छ जस्तो मलाई लाग्छ। रोड चाहिँ ठ्याक्कै यसो गएको छ है, यो रोड यता आएको, यो यता यता पारी पारी जान्छ, फेरि यो रोड पारी पारी जान्छ, पारी पारी जान्छ। यो चाहिँ अब गाडी सिक्ने ठाउँ एट बनाएको छ नि यहाँ, फेरि लेट बनाएको।
यो चाहिँ के हो?
यो पनि सुँगुरलाई नै फर्म बनाएको रहेछ होइन। यहाँबाट नचलेर के के नम्बर नभएपछि यस्तो गरेको हेर्नुहोस्। अब यतिको त उठाउनु पऱ्यो जमिनबाट, मैले घर बनाउँदा यति नै उठाउनुपर्छ कि यसले गर्दा।
ऊ यति नै उठाउनुपर्छ। त्यो पानी यहाँ त फेरि पानीको हुन्छ नि त।
अब यो भाग भनेको नि यो सुँडीदेखि यो काङ्लादेखि हाम्रो सिमाना साँच पऱ्यो।
उता कसको हो?
यो चाहिँ त्यो बालबहादुर तामाङको पऱ्यो।
कता?
यो चाहिँ यो बाँझो जति बालबहादुरको तामाङको पऱ्यो भने
कहाँसम्म?
अब एक कट्ठाले कतिसम्म पुग्छ अब नाप्नु बाँकी छ। अनि यो चाहिँ भनेपछि यो आधी नै पर्छ,
यो यता कसको?
यता अरूकै नै हो तर आधी पर्छ। अनि यो चाहिँ मेरो पर्दैन।
यो चाहिँ तपाईँको हो? ए चारपाटे छ हो?
यसमा चाहिँ अब मेरो चार मुखे छ, चार मुखे छ।
यस्तो सोलो सोलो हो यसरी।
यो अब यो पनि आधी आउँछ। अनि यो आधी गर्दाखेरि नाप्दाखेरि लगभग त्यो डाँडो चाहिँ पुग्छ एक कट्ठा जग्गाले। हेर्नुहोस् है, अब यो तलको अरूको नै हो।
यो उता कसको?
अनि यता होइन, यो चाहिँ सबै त्यो मालिकको हो, यही जग्गा जाने हो।
यता पनि अर्कैको हो। यता
यो पनि सबै मालिक पनि। अनि
बलेको चाहिँ कता भन्नुभयो?
बलेको बलबहादुर तामाङको त्यही त यही यो बाँझो छ नि, यो कल छ नि कल, त्यो कलभन्दा तल तल यस्तो तेर्सो।
बलबहादुर तामाङको।
यहाँबाट त्यस्तो जानु नि तपाईँ, ऊ त्यो टुप्पा काटेको चाहिँ
मकै झार्ने भनेको अघि कहाँ हो हिजो? अघिको हरियो मकै चाहिँ यसरी झार्नु पर्दो रहेछ। ल हेर्नु त, सबै अब घाँस झिकेको, अब मकै निकाल्ने। लगानी पनि राम्रो ठाउँमा गऱ्यो भने चाहिँ हुन्छ कि। ल हेर्नुहोस्, अब यो मकै झिक्यो, मकै झिकिसकेपछि सर्लक्क लाएर अनि धान रोप्ने भइहाल्छ। यता पनि तयारी हुँदैछ। त्यो मकैको जात र यो मकै फरक होला नि त।
होइन, एउटै जात हो नि।
अनि त्यो त अग्लो छ, यो होचो छ नि त।
फेरि यो पनि फेरि पनि बौलाउँदा।
प्रभुलाई महिमा होस्। आज यसरी मुदुमल्ल घुमेर फर्कियो, राम्रो भयो, आशिषमय भयो यताको भिजिट।
ल फाइनल्ली अहिले चाहिँ म हिजो मिसन ट्रिपमा हिँडेको, के भन्छ भने उर्लाबारीतिर गएको, मधुमल्ल गएको, अनि अहिले म बिहानै हिँडेँ, कति 10-11 बजीतिर हिँडेर अहिले म फाइनल्ली ठ्याक्क मेरो स्थानीय काँक्रेभिट्टा बजार आइपुगेको छु। यहाँ दाजुलाई पनि भेट भयो। उहाँ दाजु चाहिँ पत्रकार दाजु पनि हुनुहुन्छ, के भन्छ सन्देश पोस्ट अनलाइन अनि नयाँ तृष्णाको उहाँ प्रोप्राइटर, सञ्चालक अनि सम्पादक हुनुहुन्छ। अनि हामी छिट्टै अनलाइन मिडिया मार्फत तपाईँहरूको माझमा पनि आउनेछौँ। मेरो भ्लगमा दाजुलाई स्वागत छ।
ल हुन्छ, धन्यवाद छ।
के छ हालखबर भन्नुहोस्, सुनाइदिनुहोस्।
हालखबर एकदम ठिक छ, परिरहेछ, पानी परिरहेछ, रमाइलो भयो
अहिले सिमसिम पानी परिरहेको छ। यो पानीले बिरामी पनि हुन सकिन्छ।
अनि एकदम शीतल छ, त्यसले चाहिँ शान्त बनाउँछ,
शीतल छ। हिजो पानी परेर मेरो उता मधुमल्ल साइडतिर म बस्ने घरतिर चाहिँ बत्ती नभएर, लाइन गएर, नेटवर्क नचलेर, एनसेलले काम नगरेर म धेरै विक्षिप्त भएँ, घर परिवारलाई धेरै सम्झेँ, मेरा साथीसँगै इष्टमित्रलाई धेरै सम्झेँ। अहिले चाहिँ म अब नेटवर्क ठिकठिकै चलेको छ, पानी परिरहेको छ। अब पानी परिसकेपछि नेट राम्रो चल्दैन, नेट राम्रो नचलिसकेपछि तपाईँहरूसँग कुराकानी गर्न पाइँदैन। अहिले चाहिँ म लास्टै ससुराली घरमा मेजमान खाएर आए पनि गाडीमा सबै उफारी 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 के भन्छ एसियन हाइवेको बाटोले उफारी उफारी भोक लाग्ने बनाएको छ। अब हामी छिट्टै गएर के खान्छौँ दाजु?
भोक मेटाउने।
भोक मेटाउन के खान्छौँ?
अब के जुर्छ,
यहाँ पनि पाउँछ है खाजा त, राम्रो रोटीहरू पाउँछ। तर रोटी बन्दैन अहिले, रोटी बन्छ त? बन्दैन नि अहिले त। मोमो खानु पाए राम्रो हुन्थ्यो नि, होइन?
मोमो पनि ठिकै हुन्छ।
मोमो खानु पाए राम्रो हुन्थ्यो, तर एकदम सेपरेट गफ गर्नुपर्छ है दाजु तपाईँ र म अहिले गएर। मेरो अहिले फेरि मिटिङै मिटिङ छ आज 8 बजीदेखि एउटा मिटिङ छ, 6 बजीदेखि क्लास छ।
आज
अनि हिजो क्लास छुट्यो, के गर्नु, त्यत्रो 10-15 हजार पैसा तिरेर क्लास लिएँ, क्लास कोर्स गरिरहेछ। आफू हिँडेको हिँडेछ, हेर्नुहोस् ब्याग भिरेर माइक बोकेर हिँडिरहेछ।
ए क्लास भने त्यो कम्प्युटर होइन
कम्प्युटर क्लास नि, बुढो भएर के गर्नु, ग्राफिक डिजाइनिङ, भिडियो एडिटिङ अनि वेब होस्टिङ सिक्दैछु।
गर्नु,
कहाँ हो हामी? टाढै हो खाजा खाने ठाउँ।
ए घर जाने भन्नुभएको होइन?
खाजा खाने पहिला भनेको होइन,
ए ल त्यसो भए जाउँ जाउँ।
को त हो? मैले त मिठो खाजा खाने ठाउँ लैजानुहोस् भनेको नि त, तपाईँले घरमा लानुपर्छ नि।
ए होइन, घर जाउँ भन्ने यस्तो सुनेर नि।
होइन, खाजा खाउँ अनि मेरो घर जाउँ।
ए त्यसो हो,
मलाई सामान ल्याइदिनु भयो कभर।
सामान त आएन आएन भन्दा पनि यस्तो खोइ त्यो बहिनीले कहाँ राख्यो अरे सामान चाहिँ?
अँ अँ
अघि बिहान खोजी भेट्यो अरे, कहाँ राखेछ?
है त, म त कभर यहाँ भ्लगमा झन् कभर देखाइदिउँ भनेको त। यो भ्लगको नाम चाहिँ के रहन्छ भने मधुमल्ल भ्लग होइन, मधुमल्ल मिसन भ्लग।
ए
किन मधुमल्ल गएर आएको नि त, मधुमल्लतिरबाट पनि मैले फोटो खिचेर लिएर आएको छु। हल्का हल्का फुटेजहरू छ,
यहाँ छ कि
अलि भित्रै जाउँ न। मैले कहाँ पाएको थिएँ हौ मिठो मोमो? उयो पर पाउँछ हौ दाजु, सूर्योदयको भित्र के छेउमा।
ए
के खाने? भेज मोमो खाऊँ ल,
आउँछ। भेज त त्यहाँनिर त्यहाँ खाँदा त्यसो त्यहाँबाट यसो लगाउँ फेरि।
भेज मोमो खाऊँ। भेज मिठो हुन्छ नि। हात गल्ने भयो नि त दाजु। ल मेरो सबै युट्युबरका मेरा भ्युवर्सहरू सबैलाई स्वागत छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अहिलेलाई चाहिँ हामी खाजा खान जाँदैछौँ। मेरो अलिकति खिच्दा खिच्दा हात गलेको कारणले गर्दा म एकछिन मेरो भिडियोलाई पज गर्छु, स्टे ट्युन।
खानु एकछिन आराम गर।
ल अब खाजा खाने नजिक आइपुग्यो, पल्लोमा होइन त? ए होइन त, यहाँ खाउँ न।
आइपुग्यो।
यहाँ ठिकै छ, अस्ति लगेको थिएँ मैले यहाँबाट खाजा। ल यहाँ दिदीकोमा खाजा खान आइयो, मोमो खान पाइयोस्। मैले अस्ति यहाँबाट 20वटा रोटी लगेर गएको, आज फेरि आउन पाइयो। अब यता बस्नु न, म यता बस्छु, भिडियो खिच्न सजिलो हुन्छ नि। हाम्रो यहाँ आन्टीहरूको होटलको नाम के होला हौ? के हो आन्टी होटलको नाम? हत्तरीका। ल खाजा खाउँ त, भोक लागेको छ बेसरी। उर्लाबारीदेखि तपाईँहरूकोमा खाजा खाने भनेर आएको म। ल अब खाजा खाने हो, एकछिन खाजाको पर्खाइ हो, खाजा पाक्न टाइम लाग्छ होला होइन? मोमो
आज मोमो खाने भयो।
यो म मान्छेभन्दा पनि गोरो देखेँ त, वास्तविकभन्दा गोरो देख्छु त दाजु, मेरो अनुहार के भयो?
तपाईँ आज गोरै हुनुभयो।
ल ठिक छ।
आज गोरो हुनुभयो।
अब अचार चाहिँ अलिक गनाउने चाहिँ नहोस् है आन्टीहरू। ओ घर आइपुग्यो, खाजा पनि खाइयो। खाजा खाएको के भिडियो देखाउनु भनेर अनि घर आइपुग्यो, दाजुसँग यसो भेटघाट सल्लाह। धन्यवाद मेरो भिडियो अन्तिम समयसम्म हेरिदिनु भएको लागि। अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि बढाइदिनु होला, सेयर पनि गरिदिनु होला। अनि आजको भिडियो राम्रो छ जस्तो लाग्छ।